सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण कार्यलाई तीव्रता दिएको छ। असार 1 गते प्रदेशसभामा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक तथा कानूनी व्यवस्था अनुसार बजेट तयारी अन्तिम चरणमा पुगेको आर्थिक मामिला मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 33 अर्ब 45 करोड 51 लाख रुपियाँको बजेट ल्याएको थियो। तर आगामी वर्ष संघीय सरकारबाट प्राप्त हुने बजेट घटेकाले प्रदेशको बजेट आकार बढ्ने सम्भावना नरहेको प्रदेश नीति तथा योजना आयोगको भनाइ छ।
सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगले संघीय सरकारबाट प्राप्त हुने अनुदान, समानीकरण अनुदान, राजस्व बाँडफाँड, रोयल्टी, समपूरक, विशेष आन्तरिक र चालु वर्षको बचत र सशर्त गरेर हामीले प्रत्येक मन्त्रालयहरूलाई सिलिङ दियौँ। अहिले जो संघीय सरकारबाट समानीकरण अनुदान सहित आयोजना सहित के अरे पैसा आएको छ, त्यो सहित जोडेर अहिले सुदूरपश्चिम प्रदेशले नीति तथा योजना आयोगले र मन्त्रालयले सरकारले बजेट हामी निर्माण गरेर त्यो निर्माणको अन्तिम चरणमा।
प्रदेश सरकारले यस वर्ष अधुरा तथा बहुवर्षीय आयोजनालाई प्राथमिकता दिने गरी बजेट निर्माण गरिरहेको जनाएको छ। नीति तथा कार्यक्रममा समेत 25 लाख रुपियाँ भन्दा कम लागतका नयाँ विकास आयोजना समावेश नगर्ने स्पष्ट व्यवस्था गरिएको छ। नीति तथा कार्यक्रम सार्वजनिक भएपछि केही समय सरकार पुनर्गठन र मन्त्री फेरबदलको प्रक्रिया चले पनि बजेट निर्माणको काम भने निरन्तर अघि बढेको मन्त्रालयहरूको भनाइ छ। मन्त्रालयहरूलाई दिइएको बजेट सिलिङका आधारमा योजना छनौट र बजेट तर्जुमा अन्तिम चरणमा पुगेको छ।
सामान्यतया बजेटको कुरा एउटा सिस्टमले पनि काम गरिरहेको हुन्छ। अब मन्त्रीहरूले पनि आफ्नो किसिमले त्यसलाई अब हेर्ने, त्यसलाई करेक्सन गर्ने, त्यो जनताको हितमा छ छैन, खास गरी किसानको गरिबको हितमा छ छैन, त्यो हेर्ने कुरा हुन्छ।
प्रदेश सरकारले उपभोक्ता समिति मार्फत कुनै पनि योजना सञ्चालन नगर्ने, व्यक्ति वा निजी फर्मको नाममा बजेट विनियोजन नगर्ने नीति अवलम्बन गर्ने भएको छ। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउने उद्देश्यले यस्तो व्यवस्था गरिएको सरकारको भनाइ छ। यता अर्थविदहरूले भने कार्यान्वयन हुन नसक्ने ठूलो आकारको बजेट ल्याउनुभन्दा यथार्थ फरक र खर्च गर्न सकिने बजेट ल्याउन सुझाव दिएका छन्। हरेक वर्ष विकास बजेटको ठूलो हिस्सा खर्च हुन नसकी फिर्ता जाने प्रवृत्तिमा सुधार आवश्यक रहेको उनीहरूको भनाइ छ।
सरकारले खर्च गर्दाखेरि त्यो पैसा त अप्रत्यक्ष रूपमा नागरिकहरूको हातमा आउने हो, हैन? जसले गर्दाखेरि आर्थिक क्रियाकलाप अगाडि बढ्ने र जुन आर्थिक सङ्कटबाट टर्ने सम्भावना रहन्छ, हैन? यो आर्थिक सङ्कट आउनुको एउटा कारण त्यो पनि हो, जुन सरकारको ढुकुटीमा पैसा बस्ने र त्यो सरकारको पैसा खर्च नभएर नागरिकहरूको हातमा नजाँदाखेरि त्यो अर्को समस्या देखा परेको छ।
सङ्घीय अनुदान घटेका कारण आगामी वर्ष सुदूरपश्चिम प्रदेशको बजेट आकार केही सानो हुन सक्ने देखिए पनि सरकारले अधुरा आयोजना सम्पन्न गर्ने, अनुत्पादक खर्च घटाउने र बजेट कार्यान्वयन सुधार गर्ने लक्ष्यसहित बजेट तयारी अन्तिम चरणमा पुर्याएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।